झिकिदिन्छु तिम्रो खुसीको लागि, एउटा आँखा पनि दिन्छु हेर तिमीले मागी। अर्को आँखा नमागे है तिमीलाई हेर्नु पर्छ, बाँकी आधी मुटुबाट सास फेर्नु पर्छ, हो सास फेर्नु पर्छ। नढाँटे मायाले मुटु नसाटे मायाले, नढाँटे मायाले मुटु नसाटे मायाले। आमा साह्रै गाह्रो भो प्रदेशी जिन्दगी, आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी। घर मेरो अचम्म परे छोडी आएको धेरै भो, घर मेरो अचम्म परे छोडी आएको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बितिगयो, जल छ मेरो प्रदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो भो प्रदेशी जिन्दगी, आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी।
दर्शकबिन, सङ्गीतसँग यस्तो जादु हुन्छ जो कोहीलाई पनि सङ्गीतले मन्त्रमुग्ध पार्न सक्ने एक किसिमको अलौकिक क्षमता बोकेको हुन्छ। देशका दूर दराज, विश्वका विभिन्न दूर दराज क्षेत्रबाट सङ्गीतले मान्छेलाई एकै एउटा सङ्गालोमा बेरेर ल्याएर राख्न सक्ने एउटा क्षमता बोकेको हुन्छ। सङ्गीत यस्तो चिज हो जो बच्चादेखि बुढासम्म एउटै लय र एउटै तालमा समात्न सक्ने एक किसिमको क्षमता हुन्छ सङ्गीतसँग। पछिल्लो समयमा सङ्गीत नेपाली साङ्गीतिक बजार क्षेत्रमा चाहिँ एकदमै नयाँ प्रतिभाहरू उजागर भइराखेको तपाईँ हामीले देखिराखेकै कुरा हो। यति बेला म अछाम जिल्लाको कमलबजार नगरपालिका स्थित कमलबजारमा आएको छु। मेरो साथमा आज कमलबजारकै बहिनी भावना सुनार हुनुहुन्छ। मिठो स्वरको सुरिली भावना, कोइलीको जस्तो मिठो स्वर भएकी भावनालाई आज हामी एनएमबी खबरमा चाहिँ ल्याएर प्रत्यक्ष रूपमा यहाँ समक्ष उहाँका मिठा मिठा साङ्गीतिक कोसेलीहरू पस्कने जमर्को गरेका छौँ। स्वागत छ बहिनी।
नमस्कार।
गीतहरू पनि मिठो सुन्यौँ तिम्रो हामीले।
हजुर,
पहिला कहिले मिडियामा आयो कि आएन?
कमलबजार एफएममा त आएको थिएँ। अब
ए, कस्तो रेस्पोन्स पायो त कमलबजार एफएमबाट? दर्शकहरूले सुन्यो होलान्, तिम्रो गीतहरू धेरैले सुन्यो होलान्, कस्तो रेस्पोन्स आयो तिमीलाई?
राम्रो आयो।
कतिमा पढ्छौ?
म 10मा पढ्छु।
ए, 10मा पढ्छौ। कस्तो कस्तो खालको सङ्गीत तिमीलाई मनपर्छ, कस्तो कस्तो गुनगुनाउन रुचाउँछौ?
मलाई चाहिँ बढी आधुनिक मनपर्छ।
आधुनिक होइन?
हजुर, आधुनिक अनि लोकगीत जस्ता यस्तै गीतहरू।
अनि लोकगीत आधुनिक गीतहरू प्राय मनपर्छ तिमीलाई।
हजुर हजुर,
ल, आज एउटा आधुनिक गीत सुनाएर पहिला हामीलाई गीत सुनाऊ, त्यसपछि बाँकी कुरा गरौँ।
हुन्छ। जुनीभरिलाई रुवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी। जुनीभरिलाई रुवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेन, धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मोटो साट्ने रहेछौ, तर भनेनौ। यति साह्रो नै स्वार्थी भयो तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
उत्कृष्ट लय शब्दमा सजिएको यो गीत कसको थाहा छ?
एलिना चौहान।
एलिना चौहानको। विशेष गरी एलिना चौहान तिमीलाई को मनपर्छ त आधुनिक सङ्गीत बजारमा चाहिँ गीत गुनगुनाउनेहरू जुन सङ्गीतकार गीतकारहरू हुनुहुन्छ, को मनपर्छ खास गरी विशेष गरी?
मलाई चाहिँ धेरै प्रमोद खरेल अनि एलिना चौहान अनि परिविशा अधिकारी मनपर्छ।
प्रमोद खरेल, एलिना चौहान, प्रवेशा अधिकारी।
हजुर।
ठिक छ, हामी आज गीतलाई नै प्राथमिकता दिनेछौँ, कुराभन्दा पनि गीत बढीभन्दा बढी सुन्ने प्रयास गर्नेछौँ, बढीभन्दा बढी लिने प्रयास गर्नेछौँ।
झुटो होइन पिरती साँचा छ, मनैभरि खलबली मच्चा छ, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। झुटो होइन पिरती साँचा छ, मनैभरि खलबली मच्चा छ, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
त्यो मायाले पहिल्यै नम्बरमा।
लाउरे दाइले सलामै ठोकेर, सिटी मार्यो चोरौला टोकेर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। लाउरे दाइले सलामै ठोकेर, सिटी मार्यो चोर औँला टोकेर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। सनसनी सनसनी यो मुटु खाइरहने, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत धाइरहने, सुर्खेत धाइरहने। सनसनी सनसनी यो मुटु खाइरहने, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत धाइरहने, सुर्खेत धाइरहने।
ल, निकै राम्रो स्वर छ। दर्शकबिन, हामीले भावना बहिनीको गीत त सुन्यौँ, अब सपोर्ट गर्ने जिम्मा, सपोर्ट गर्ने पालो तपाईँको रहेको छ। कस्तो लाग्छ भावना बहिनीको गीत यहाँहरूलाई कस्तो लाग्छ? लय उहाँको स्वर मुक्त कण्ठबाट निस्केर गुन्जयमान भएको यो स्वर तपाईँलाई कस्तो लाग्छ? कमलबजारमा कक्षा 10मा पढ्दै गरेकी भावना बहिनी आज हाम्रो माझमा छिन्। हामीले उहाँसँग कुराकानी गरेका छौँ। तपाईँलाई यो भिडियो सामग्री कस्तो लाग्छ? मेरो नाम हो नारायण उपाध्याय, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले एनएमबी खबर। देशका विभिन्न दूर दराजका बस्तीमा गएर विभिन्न लुकेर रहेका पछाडि परेका त्यस्ता प्रतिभालाई उजागर गर्नका निमित्त हामी देशका विभिन्न ठाउँमा विभिन्न समयमा चाहिँ धेरै ठाउँमा पुगेका छौँ। आज यसै क्रममा कमलबजारमा पुगेका छौँ। कमलबजारमा पनि एउटा प्रतिभा छ है भन्ने हामीले थाहा पाइसकेपछि निरन्तर 2 दिनको बाइक यात्रा गरिसके पश्चात हामी कमलबजार पुगेर भावना बहिनीको यो हामीले सङ्गीत मुक्त कण्ठबाट सुन्यौँ। एकदमै गुन्जयमान स्वर छ, कोइलीको जस्तो मिठो स्वर भएकी भावनाको स्वर अब तपाईँलाई कस्तो लाग्छ? अब साथ सपोर्ट र सहयोग गर्ने पालो तपाईँको रहेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र भावना बहिनीको स्वर यहाँहरूलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अन्तमा एउटा मिठो गीतसँगै छुट्टिन्छौँ।
आमा साह्रै गाह्रो भो प्रदेशी जिन्दगी, आमा साह्रै गाह्रो छ घर मेरो अछाम परे छोडी आएको धेरै भो। घर मेरो अछाम परे छोडी आएको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बितिगयो। जेल छ मेरो प्रदेशैमा, मन छ नेपालमा। आमा साह्रै गाह्रो भो प्रदेशी जिन्दगी। आमा साह्रै गाह्रो छ बिछोडको